हेलो है, नमस्कार सम्पूर्णमा। म चाहिँ आज यो आधुनिक गोरु बारी जोत्ने यो ट्र्याक्टर म बारी जोत्न लाँदै गरेको यो बाटोमा यहाँले देख्न सक्नुहुनेछ सम्पूर्णमा। यो मेरो भिडियो हेर्नुहोला, यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लगभग लगभग म यो बारी ठाउँ जोत्ने ठाउँमा आइसकेको छु। अब यो यहाँहरूलाई यो ठाउँहरू देखाउनेछु। यो सम्पूर्णमा मेरो सौम्य सेरोफेरोको युट्युब ब्लगमा यहाँहरूलाई यो ट्र्याक्टर जोत्दै गरेको भिडियो राख्न लागिरहेको छु यो सम्पूर्णमा। र यहाँ चाहिँ मैले जोत्न अब सुरु गरेँ यो बारी। यसरी म पहिले बाँझो मार्न गएँ, मार्नुको लागि जोत्दैछु खेती किसानी गर्नुको निम्ति। के गर्नु र हजुरहरू, हामी त यस्तै छ है। भैँसी अब बेलैमा पढिएन, यस्तै हलो जोती खायो बस्यो, त्यस्तै छ जिन्दगी, यसमा बित्दैछ है हाम्रो त। तपाईँहरूको गाउँघरतिर के छ कसो छ? मेरो यो भिडियो ब्लगहरू आउनेछ यहाँहरूको यो वालमा आउँछ भने लाइक सब्सक्राइब गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब अहिले खेतीपाती अर्थात् सब्जी खेतीको लागि यो म जोत्न लागेको यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मुला खेती, अब मुला रोप्नुपर्ने, त्यसैले यहाँ बारी जोत्दै गरेको हो। यो मेरो सौम्य सेरोफेरोको युट्युब ब्लगमा यहाँले हेर्न सक्नुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। फाइनली मैले यो बाँझो जोतिसकेपछि म फेरि अर्को चासको लागि मसिनो बनाउनुको लागि फेरि अर्को चास जोत्दै गरेको छु यहाँ। र अब यति गरेपछि यहाँ मुला हान्न वा रोप्न सजिलो हुन्छ है। यहाँलाई भन्न चाहन्छु भने म चाहिँ अहिले चौबिसे गाउँपालिकाको हाम्रो यो समय अन्तर्गत यो हाम्रो देउरालीको चौकी भन्ज्याङमा चाहिँ यो जोत्ने यो टाढमा म बारी जोत्दै गरेको भिडियो मैले गरेर यहाँहरूमा मैले अर्ग्यानिक भिडियोहरू हाल्ने गर्दछु। यस्तै यस्तै भिडियोहरू आउनेछन् यहाँहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मेरो भिडियोलाई देखेर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भने म यहाँलाई अनुरोध गर्न चाहन्छु। फाइनली मैले अहिले जोतिसकेको छु। यहाँ मान्छे भिडियो देखाउन लागेको। अब जोतिसकेर म अब यहाँबाट ट्र्याक्टर बाहिर निकाल्ने लागिरहेको छु। सम्पूर्णमा हस् त सबैलाई सेवारो भन्न चाहन्छु। यो मेरो भिडियो यहाँहरूमा राख्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार हजुरहरू।